विशेष साथीहरू, अहिले चाहिँ म आइपुगेको छु कहाँ भन्दाखेरि यो रामाडाको छेउमा क्लब स्ट्यान्डको त्यहाँ, र विशेष अगाडि हाम्रो पर्छ म्युनिसिपालिटी बिल्डिङ। अनि अस्ति मैले यहाँनिर एउटा न्युज हेरेको थिएँ म्युनिसिपालिटी चेयरम्यान साहबको कि यो ठाउँमा स्काई वकहरू बनाउने भनेर। अनि मलाई राम्रो लागेको थियो स्काई वकहरू बनाउनु। यो ठाउँहरू बिस्तारै बिस्तारै दार्जिलिङलाई यसरी नै राम्रो सुन्दर सुन्दर दार्जिलिङलाई अझै सुन्दर बनाउँदै जानुपर्छ भन्ने सोचमा हाम्रो पनि सहमति छ। तर अलिकति दुःख फेरि के हो भन्दाखेरि हाम्रो को चाहिँ फेरि कथनी र करनी अलग अलग हुन्छ होइन। अब म फेरि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो हाम्रो सुभाष चन्द्र बोसको यो शालिग माथिल्लोपट्टि छ अब महिला कुचेला चाहिँ। अन्त यहाँबाट चाहिँ फेरि हाम्रो दार्जिलिङको मान्छेको मानसिकता कस्तो छ भनेर पनि स्पष्ट हुन्छ। हेर्नुहोस् न, दार्जिलिङमा डस्टबिनै नभएको त होइन, तर अब हाम्रो मान्छेले फेरि कहाँ भने नि, कहाँ खानुपर्ने, कहाँ लगाउनु पर्ने, कहाँ सुत्नुपर्ने सबै सबै भुलिसकेको छ क्या। र अब सन्दर्भ फेरि म्युनिसिपालिटीको यस्तै छ। अब भन्नु के भन्नु र, हाम्रो मान्छेको मानसिकता पनि त्यस्तै छ। अनि अरूलाई मात्रै दोस्याएर मिल्दैन, हामीले हामीलाई नै सुधार्नुपर्छ पहिला। र त्यो भन्दै अर्को चाहिँ क्लिकरणको कुरा, स्काई वकहरू बनाउने कुराहरू थियो यहाँनिर, हामीले त्यो न्युजमा हेरेको थियौँ। अनि अब उसो म्युनिसिपालिटी बिल्डिङमा यो क्लक टावर भएको जुन छ एरिया, यो पुरानो हाम्रो क्यापिटल हल यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ कुनै प्रकारको मेला पाट नलगाउने, लगाउन नदिने भनेर चाहिँ जिटिए हाम्रो के अरे म्युनिसिपालिटी चेयरम्यानको भनाइ थियो। तर यहाँनिर हिजो अस्ति मात्र एकजना साथीकोबाट मैले सुन्नमा पाएँ कि यो एक्सपो खै झन्डै झन्डै 3-4 महिना भइसक्यो होला, अनि सुनेको थिएँ फेरि एक महिनाको लागि एक्सटेन्ड गर्यो अरे। अब हेर्नुहोस्, कथनी र करनी चाहिँ हाम्रो कथनी र करनीमा चाहिँ त्यति बिघ्न अन्तर छ क्या। अब यहाँ म तपाईँलाई देखाउन सक्छु दार्जिलिङवासीलाई कि कहिलेसम्म यो हो भन्नुहोस् त। यो हिजो अस्तिसम्म क्लक टावर झिलिलिलिली लाइट थियो, यो चाहिँ राम्रो गरेको छ तर म्युनिसिपालिटीले। यसो हाम्रो बुढाबुढी मान्छेहरूलाई, टुरिस्टहरूलाई यसो आएर एकछिन भए पनि विश्राम गर्नु पाउँछ। तर यो चाहिँ गलत, हेर्नुहोस्, गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। Super Expo 2025 organize by educated unemployed youth. अब अनइम्प्लोइड युथले चाहिँ पहाडमा कहिलेसम्म चाहिँ एक्सपो गर्ने? अनइम्प्लोइड युथहरूको निम्ति चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्नुपर्ने होइन, तर खै अब कहिले गर्ने, जसले गर्नुपर्ने उनीहरूलाई त मतलब लागेन, म त मतलब छ जस्तो लागेन। अनि अब बरु एउटा काम चाहिँ गर्दा हुन्छ, एउटा अलिकति खुल्ला मैदान चाहिँ म्युनिसिपालिटीले खोजेर, यो चाहिँ मेरो सुझाव, किनकि यो म्युनिसिपालिटी बिल्डिङमा चाहिँ जहिले तहिले यो एक्सपो भन्ने कुरो अलिकति शोभा दिँदैन होला। बरु अलिकति एउटा खाली जग्गा खोजेर चाहिँ बरु सालैभरि एक्सपो गरिदिनु भयो भनेदेखि चाहिँ